होइन, मेरो बुढीले मलाई सधैँभरि किन किचकिच किचकिच मात्रै गर्छ? घर आएको बेलामा कहिल्यै शान्ति पाइँदैन।
टुप्पी राख्न नजाने नि आउँछ कपाल पाल्न, मलाई आउँछ कपाल पाल्न। धुप सल्काउन नजाने नि आउँछ चुरोट बाल्न, मलाई आउँछ चुरोट बाल्न। टपरी र रोटी मेरो सोर्ने छैन बानी, मम भुटन मन पर्छ खान्छु छानी छानी।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक प्रस्तुति लिएर म प्रसन्न रिमाल तपाईँहरूमाझ उपस्थित भइसकेको छु र एमएमएस इन्टरटेनमेन्टमा विभिन्न फरक ट्यालेन्टेड प्रतिभाहरू ल्याउने क्रममा आज हामीसँग यस्तो एक्स्ट्रा ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ, सिजन लुइटेल हुनुहुन्छ। उहाँसँग रहेर हामी उहाँको ट्यालेन्ट तपाईँलाई देखाउनेछौँ। कमेडी पनि गर्नुहुन्छ र एक्स्ट्रा एक्स्ट्रा प्रतिभा हामी तपाईँलाई देखाउनेछौँ। फर्स्टमा म सिजनजीलाई स्वागत गर्छु। स्वागत छ एमएमएस इन्टरटेनमेन्टमा।
हजुर धन्यवाद।
के छ खबर, के गर्दै हुनुहुन्छ नयाँ नौलो?
अब अहिले त यही हो, फिल्म लाइन भनौँ, फिल्म लाइन टेलिफिल्म लाइनतिर भर्खर भर्खर इन्ट्री गर्दैछु। अब त्यही हो, म्युजिक भिडियोतिर नि हल्का लाइन त्यो लाइनलाई नि क्याच गरिरहेको छु। अनि हल्का कमेडी क्यारिकेचर, अब नयाँ नयाँ प्रतिभाहरू इस्टाब्लिस गर्ने क्रममा छु।
सबै प्रतिभाहरू तपाईँले धेरै देखाउनुहुन्छ ट्यालेन्टेड होइन? जस्तो तपाईँ कमेडियन पनि हुनुहुन्छ, म्युजिक भिडियो पनि गर्दै हुनुहुन्छ, तपाईँको मेन पक्ष चाहिँ के हो? जस्तो कमेडी हो कि एज अ मोडल हो कि होइन, कस्तो खालको चाहिँ प्रतिभा हो तपाईँको खासमा?
अब भनौँ न, अब मान्छेहरूले हेर्ने दृष्टिकोणले चाहिँ मलाई अलिकति कमेडी रूपमा हेर्छन् धेरै जस्तोले। अब मैले गर्ने अब रोलहरूमा धेरै जस्तो अब कमेडी रोल नै हुन्छ। अनि अब कतै अब जडियाको रोल, अब भनौँ न सबै एउटा फरक दृष्टिकोणले हेर्दाखेरि चाहिँ म कमेडीकै एक्टर जस्तो लाग्छ कि मलाई।
अहिले कतिवटा म्युजिक भिडियो पनि गरेको छु भन्नुभएको छ होइन, टेलिफिल्म पनि खेल्छु भन्नुभयो। कुन कुन टेलिफिल्म अनि म्युजिक भिडियो पनि भनिदिनु न, कति गर्नुभयो?
अब म्युजिक भिडियोको क्रममा भन्नुपर्दा मैले अहिले भनौँ न एउटामा कोरस गरेँ, दुईवटामा चाहिँ जस्ट साइड ग्रुपमा चाहिँ साइडमा बस्ने एउटा भनौँ न छुट्टै खालको एउटा गरेको छु होइन, प्रतिभा त्यहाँ देखाएको छु। तिनवटा गीत लगभग अहिले मैले तिनवटामा गरिसकेँ। एउटा चाहिँ अस्ति भर्खर बजारमा भर्खर आयो, अनि दुईवटा चाहिँ एउटा दसैँ तिहारको गीत थियो र एउटा त्यस्तै सेन्टी गीत थियो, त्यही तिनवटा हो। अनि अब म्युजिक स्टोर नेपालले भर्खर भर्खरै निकालेको कस्तो भाग्य मेरो भन्ने टेलिफिल्म थियो, युट्युब सिरिज थियो, हो त्यसमा पनि हल्का कमेडियन रोल एउटा गाउँलेको परिवेशमा आधारमा त्यसको नि रोल एउटा भूमिका निभाएको छु मैले। र त्यसै गरी अहिले घुम्दै फिर्दै भनौँ न अब नयाँ नयाँ टेलिफिल्महरू आउन सक्छ, त्यसमा नि अब अफर आइरहन्छ, अफर आइरहेको बेलामा त्यसमा नि लिने गरेको छु कि।
एज अ डान्स पनि गर्नुहुन्छ तपाईँले?
हजुर, डान्स पनि गर्छु।
सो अलराउन्डर हुनुहुँदो रहेछ, खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा। क्यारिकेचर पनि गर्नुहुन्छ?
क्यारिकेचर त अब भन्नुपर्दा अब त्यति धेरै त म सक्दिनँ, दुई तिनवटा चाहिँ गर्छु।
सुनाउनुहोस् न दुई तिनवटा क्यारिकेचर को कसो गर्नुहुन्छ होइन, त्यो सुनाउनु फर्स्टमा।
कम्बिनेसनमा एउटा अब भनौँ न कन्भर्सेसन भने जस्तो त्यसरी गर्दैछु म, बल्छी धुर्वेको र भोक लागेको होइन। अब बल्छी धुर्वे चाहिँ अब माछा मार्ने क्रममा छ मानौँ, अब भोक लागेको ठ्याक्क त्यहाँ आइपुगेछ क्या। अनि भोक लागेले अब भनौँ न कुराकानी गर्नु पऱ्यो, अनि भोक लागेले सुरु गरेछ क्या। होइन या बल्छी दाइ, होइन आफूलाई कस्तो भोक लागिरहेको छ, तिमीले माछा मारिसकेनौ?
होइन, कति कराउँछ यो माछा मार्न दिएन, बल्ल बल्ल दुईटा पोटिला माछा भेटिरहेको छु मैले।
होइन या दाइ छिटो गर न भने आमाले उहाँ बोला बोलैछन्, आफूलाई कस्तो भोक लागिरहेछ।
होइन, कति कराउन सकेको रहेछ, जा तँलाई माछै दिनु।
त्यस्तो नभन न बाई, आमाले मार्छिन् क्या मलाई।
ओके, अरू को कसो गर्नुहुन्छ?
अरू त त्यस्तो अब के भन्नु होइन, अब हल्का धेरै त आउँदैन, हल्का हल्का हो। अनि पाँडे पाँडे
कति कति आउँछ, को कसको आउँछ त्यो चाहिँ सुनौँ न।
ए हुन्छ।
मेरी आमै नि त भाइ, होइन यो डाम्ना पनि आयो, होइन यसलाई बोलायो चाहिँ कसले?
होइन बोलाउनु त कसले बोलाउनु हो त्यसरी?
अनि तेरो नाम चाहिँ के पर्यो नि भन्न त।
म खड्काजी, अनफर्चुनेटली खड्काजी, त्यो जी चाहिँ मेरो रेस्पेक्टिभ शब्द हो हजुर।
ओके, क्यारिकेचर पनि सिक्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै बनाउँदै हुनुहुन्छ। यसमै क्यारिकेचर पनि लाग्ने होइन, स्टेज प्रोग्रामहरू पनि गर्ने त्यस्तो सोच छ?
सोच त छ, अब भर्खर भर्खर भनौँ न 3 महिना 4 महिना भयो म यो लाइनमा छिरेको, त्यति ज्ञान छैन। अब बिस्तारै एउटा ज्ञान हासिल गर्दैछु, कसरी यो लाइनमा अलिकति डेभलप हुने तरिकाहरू सबै एउटा छुट्टै आधारमा बसेर होइन त्यसको अनुमान लिइरहेको छु मैले।
जस्तो तपाईँले युट्युब सिरियलहरू पनि गर्नुभयो, म्युजिकहरू पनि गर्नुभयो होइन, अनि तपाईँको साथीसङ्गीहरूले चाहिँ होइन तपाईँलाई मन पराउने मान्छेहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
अब मैले जुन म्युजिक स्टोर नेपालले प्रेजेन्ट गरेको जुन कस्तो भाग्य मेरो भन्ने थियो, त्यसमा मैले अब 8 भागदेखि सुरु गरेको थिएँ। त्योभन्दा अगाडि त अब म भनौँ न एउटा आफ्नो एजुकेसनल लाइनलाई चाहिँ अलिकति कभरअप गर्नुपर्छ भनेर म त्यतै बिजी भएको थिएँ। त्यसैले त्योभन्दा अगाडिको भागमा चाहिँ जे होस् मलाई आइरहेको थियो ज्ञान चाहिँ। अब 8 भागदेखि गर्दाखेरि मैले 8 भागदेखि 20 भागसम्म गरिसक्दाखेरि अब दर्शकहरूको प्रतिक्रिया चाहिँ बढी जस्तो यसको एक्टिङ बबाल छ, अलिकति बढाउनु पर्यो, यसको स्क्रिप्टहरू अलिक बढाएर यसलाई अलिकति बढी नै टाइम दिनु पर्यो भन्ने बढी जस्तोको त्यही आइरहेको थियो।
यस राम्रो प्रतिक्रिया पाइरहनु भएको छ भन्नुपर्छ।
हजुर, कतै कतै नराम्रो नि आउँछ, त्यसलाई अब कमेन्ट सम्झेर भनौँ, त्यसलाई अलि राम्रो कुरो सम्झेर त्यसलाई अलिक डेभलप गर्ने बानी पनि गरेको छु मैले।
तपाईँले जनाएको कार्यक्रम ऊ पनि गर्नुहुन्छ, रोल पनि गर्नुहुन्छ, त्यो पनि हेरौँ अलिकति।
अब त्यो अब त्यति त ऊ होइन, तर भनौँ न मलाई खासमा जडियाको रोल चाहिँ अब भनौँ न फ्यामिलीले सपोर्ट नगर्ने भएको कारणले गर्दा, एउटा बाहुनको छोरो भएको कारणले गर्दाखेरि त्यति यो रोलमा मान्यता दिँदैन। तैपनि अब दर्शकको सामु एउटा अब भनौँ न गरेर जाने कलाकार भइसकेपछि, हजुर हजुर, कलाकार भइसकेपछि त अब सबै कुराको अब दिन सक्नु पऱ्यो, कथाले मागेको हरेक चिज दिन जान्नुपर्छ भन्छन्।
कलाकार भइसकेपछि कुनै पनि रोल भन्ने कुरै हुँदैन होइन?
अब त्यसको लागि चाहिँ एउटा अब भनौँ न जडियाको गर्दैछु होइन।
होइन, मेरो बुढीले मलाई सधैँभरि किन किचकिच किचकिच मात्रै गर्छ, घर आएको बेलामा कहिल्यै शान्ति पाइँदैन। होइन, यो बुढीले मलाई पहिलाको ऋण खाएको थियो कि क्या हो, मलाई त ऋणै ऋणमै डुबाएर मार्ने भयो बुढी तैँले त।
हस्, धन्यवाद।
ओके, जे होस् राम्रो राम्रो गर्दै जानुहोस्, तपाईँको भविष्य उज्जवल हुनसक्छ भोलि गएर नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो कलाकार बन्ने इक्जाम्पल, एउटा उदाहरण हो तपाईँ भनेको होइन। अब अलिकति एक्स्ट्रा प्रस्तुति पनि छ तपाईँको, आँखा हल्लाउने के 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 गर्नुहुन्छ तपाईँले? अघि क्यामेरा आउट अफ क्यामेरा गर्दा पनि म आफै डराएको थिएँ, त्यो पनि हेरौँ।
त्यो भनौँ न अब मानिसले देख्दाखेरि होइन धेरै जस्तोले जुन मेरो अब प्रतिभालाई चाहिँ सिकाइँदैन भन्ने धेरै आएका थिए होइन। अब जुन आँखावाला थियो त्यो चाहिँ अलिकति छुट्टै किसिमको छ क्या, डिफ्रेन्ट छ, जुन अब सिकाउँ भनेर नि सिकाउन नमिल्ने खालको। अब त्यो चाहिँ म देखाउन गइरहेको छु होइन। अब त्यसको लागि चाहिँ क्यामेरा अलि नजिकै राख्नुपर्ने ऊ छ होइन, त्यसैले त्यति टाढाबाट देखिँदैन भनेर मैले भन्न खोजेको हो। अनि जिब्रोको सबभन्दा पहिला जिब्रोकै गरिदिउँ होइन। यति हो दुइटा जिब्रोको चाहिँ अहिले सिकिरहेको छु। जे होस् आफ्नै अब एउटा प्र्याक्टिस भनौँ न, अब घरमा बस्दाखेरि अब के के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ, मानिसको एउटा बढी बेसी हरेक पार्ट चलाउन जान्नुपर्छ भन्छन् होइन। त्यसैले दुइटा चाहिँ सिकेको छु जिब्रोको। अब आँखाकोमा चाहिँ हेर्नुहुन्छ भने होइन,
आँखा पनि जिब्रो पनि मजाले खेलाउनु हुँदो रहेछ, चलाउनु हुँदो रहेछ, अनि नाक कान चाहिँ चलाउनु हुन्छ कि हुन्न?
अब नाक कान चलाउन अझै सिकिसकेको छैन होइन। अब त्यो चलाउन नि सिकाउँला एक दिन, मान्छेको जुनी न हो, अझै बाँचिएपछि के के पो गरिन्छ।
अझ जिउमा भएका सबै अङ्गहरू चलाउनेवालामा हुनुहुन्छ भन्नुपर्छ।
अब चलाउनेवालामा छु, अब चलाउनु परिहाल्छ होइन, नत्र त अब सेन्सर गर्ने एउटाले काम गर्न छोड्यो भने पनि प्यारालाइसिस हुन्छ, त्यही भएर सबैलाई ट्राई गर्नु पऱ्यो नि त।
ओके, निकै नै राम्रो तपाईँको एक्स्ट्रा ट्यालेन्ट देखेँ मैले, तपाईँ आँखा हल्लाउने जस्तो जिब्रो त्यो बटार्ने खेलाउने होइन, अलिकति मजा आयो।
टुप्पी राख्न नजाने नि आउँछ कपाल पाल्न, मलाई आउँछ कपाल पाल्न। धुप सल्काउन नजाने नि आउँछ चुरोट बाल्न, मलाई आउँछ चुरोट बाल्न। टपरी र रोटी मेरो सोर्ने छैन बानी, मम भुटन मन पर्छ खान्छु छानी छानी। भुटन र मम मैले खायो भन्दैमा भट्टी पछि दुई चार प्याक मैले लायो भन्दैमा मलाई बाहुनै होइन भन्न कहाँ पाइन्छ। म त स्पेसल बाहुनको छोरो, मलाई म जस्तै बाहुनी चाहिन्छ। दौरा सुरुवाल नलाए नि हिपहप लाउन आउँछ, मलाई हिपहप लाउन आउँछ। भजन कीर्तन नगाए नि ऱ्याप गाउनलाई आउँछ, मलाई ऱ्याप गाउनलाई आउँछ। रिमिक्स र ऱ्याप कहिले नगाएको बानी, यही गाउनाले मन पराउँछिन् जहिले सानी नानी। रिमिक्स र ऱ्याप मैले गायो भन्दैमा भट्टी पछि दुई चार प्याक मैले लायो भन्दैमा मलाई बाहुनै होइन भन्न कहाँ पाइन्छ। म त स्पेसल बाहुनको छोरो, मलाई म जस्तै बाहुनी चाहिन्छ। हस्, यति नै
बाहुनी पनि खोजिसक्नु भयो क्या हो?
हो। खोजेको छैन अहिलेसम्म, अब खोज्ने क्रममा छु।
ओके, आजको प्रस्तुतिमा तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँको प्रतिभा हेर्दाखेरि एकदमै मजा आयो। दर्शक श्रोताहरूले पनि एकदमै मजा लिनुहुन्छ, कमेन्ट पनि राम्रो राम्रो गर्नुहुन्छ आशा गरौँ होइन। अनि अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा अब यो हेर्ने अब भनौँ न दर्शकहरूलाई होइन, अब मैले जस्तो प्रतिभा गरेको छु होइन, त्यस्तो अब सबैभित्र हुन्छ, आफ्नो ट्यालेन्ट पहिचान गर्न सक्नुपर्छ, त्यो ट्यालेन्ट पहिचान गरेर आफ्नो अब एउटा इमेज राख्न सक्नुपर्छ भन्ने चाहिँ दर्शकहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, thank you so much. हस्।
हस्, thank you.
MMS Entertainment.